सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
आजको यो भिडियोमा म तपाईहरुलाई एन्ड्रोइड मोबाइलको चारवटा सेटिङको बारेमा बताउन गएको छु, जुन सेटिङ यहाँहरूलाई थाहा नहुन सक्छ। पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोला, त्यस्तै नै यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। र यी चारवटा सेटिङहरूको बारेमा जानकारी पाएर पक्कै पनि तपाईले आफ्नो मोबाइललाई सजिलैसँग प्रयोग गर्न सक्नुहुन्छ। त्यो रहेको छ इन्कमिङ कल्सको बारेमा। पक्कै पनि जस्तै हाम्रो मोबाइलमा कल आउँदाखेरि हामीले रिसिभ गर्नुपर्ने हुन्छ, त्यस्तै नै हामीले चाहेनौँ भने हामीले कललाई चाहिँ स्टप गर्नुपर्ने हुन्छ, किल गर्नुपर्ने हुन्छ। यो कुरा तपाईहरुले चाहिँ एकदमै सर्ट तरिकाबाट गर्न सक्नुहुन्छ। त्यो कुरा म यो भिडियोमा देखाउन गएको छु। अब आफ्नो मोबाइलमा यो सेटिङ गर्नको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलको चाहिँ सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि अब तपाईले यहाँ विभिन्न प्रकारका सेटिङ्सहरू देख्न सक्नुहुन्छ। तपाई चाहिँ यहाँ एक्सेसिबिलिटीमा आउनुहोला, यसमा ट्याप गर्नुहोला। त्यसपछि यहाँ तलतिर आउनुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ एन्सरिङ एन्ड इन्डिङ कल्स भनेर, यसमा चाहिँ ट्याप गर्नुहोला। यहाँ ट्याप गरिसकेपछि तपाईले यहाँ तीनवटा सेटिङ देख्न सक्नुहुन्छ। सबभन्दा पहिले यहाँ एन्सर कल्समा देख्न सक्नुहुन्छ। अब तपाईले आफ्नो मोबाइलमा आइरहेको जुन इन्कमिङ कल छ त्यो इन्कमिङ कललाई तपाईले रिसिभ गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले होम बटनलाई प्रेस गर्नुपर्छ र यो गर्नको लागि तपाईले यो सेटिङलाई अन गर्नुपर्ने हुन्छ। अब चाहिँ तपाईले यो सेटिङ अन गरिसकेपछि तपाईको मोबाइलमा आइरहेको इन्कमिङ कल होम बटनमा प्रेस गरेर तपाईले रिसिभ गर्न सक्नुहुन्छ। त्यसमा दोस्रो रहेको छ अटोमेटिक एन्सरिङ। यदि तपाईले यो अप्सनलाई अन गर्नुहुन्छ भने तपाईले रिङ्गिङ भइरहेको 2 सेकेन्डपछि चाहिँ तपाईको कल आफै अटोमेटिकली तपाईले रिसिभ भएको देख्न सक्नुहुन्छ। त्यसै नै अर्को रहेको छ यहाँ इन्ड कल्स। यदि तपाईले इन्कमिङ कल आइरहेको छ र तपाईले त्यो कललाई रिसिभ गर्न चाहनुहुन्न भने पक्कै पनि तपाईले पावर बटनलाई प्रेस गर्नुहोला र कल चाहिँ इन्ड भएर जान्छ। त्यसको लागि यो सेटिङलाई अन गर्नुहोला। त्यस्तै गरी ब्याक गर्नुहोला र अब तपाईले यहाँ देख्न सक्नुहुन्छ नोटिफिकेसन रिमाइन्डर भनेर अहिले चाहिँ अफ रहेको छ, यसलाई चाहिँ ट्याप गर्नुहोला र अब चाहिँ तपाईले यसलाई चाहिँ अन गर्न सक्नुहुन्छ यहाँबाट। अब अन गरेर के हुन्छ भन्दाखेरि म देखाउन गएको छु। जस्तै मानौ तपाईको मोबाइलमा धेरै प्रकारको एपहरू इन्स्टल रहेको छ, तर कुनै पनि एप चाहिँ धेरै महत्त्वपूर्ण रहेको छ तपाईको लागि, जसको नोटिफिकेसन तपाईले पढ्नुपर्ने नै हुन्छ, पाउनु पर्ने नै हुन्छ। हुन त धेरै एपहरूको नोटिफिकेसन तपाईलाई चाहिँदैन, तर कुनै पनि महत्त्वपूर्ण एपको नोटिफिकेसन तपाईलाई एकदमै जरुरी हुन्छ, तपाईले जान्नुपर्ने नै हुन्छ, पढ्नुपर्ने नै हुन्छ भनेर तपाईले मिस गर्न चाहनुहुन्न भने पक्कै पनि तपाईले यो सेटिङ चाहिँ मिलाउन सक्नुहुन्छ। अब त्यसको लागि चाहिँ नोटिफिकेसन आओस् र भाइब्रेट पनि होस् भन्ने चाहनुहुन्छ भने यहाँ चाहिँ अन गर्नुहोला यो अप्सनलाई। अब तपाईले यहाँ चाहिँ रिमाइन्डर इन्टरभल सेट गर्न सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोला। तपाईले यहाँ टाइम टेबल सेट गर्न सक्नुहुन्छ। प्रत्येक 1 मिनटमा तपाईलाई नोटिफिकेसन आउँछ यो चाहिँ, र प्रत्येक 3 मिनटमा चाहिँ आउन सक्छ। यदि तपाईले 3 मिनट छान्नुहुन्छ भने यहाँ चाहिँ म 1 मिनट नै छान्छु र प्रत्येक 1 मिनटमा चाहिँ मलाई नोटिफिकेसन आउँछ, भाइब्रेट पनि हुन्छ मेरो मोबाइल, र म त्यो कुनै पनि एपको जुन एप मेरो लागि धेरै नै महत्त्वपूर्ण रहेको छ त्यसको नोटिफिकेसन म मिस गर्न सक्दिनँ। र तपाईले मिस गर्न चाहनुहुन्न भने पक्कै पनि यो सेटिङ चाहिँ मिलाउनुहोला। अब तपाईले कुन कुन एपको लागि, तपाईले यहाँ धेरै एपहरू देख्न सक्नुहुन्छ, तपाईको मोबाइलमा इन्स्टल रहेको सबै एपहरूको लिस्ट तपाईले यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईले सबै एपहरूको यो रिमाइन्डर नोटिफिकेसन चाहनुहुन्छ भने यहाँ चाहिँ अन गर्नुहोला। यहाँ चाहिँ सबै एपहरू अन भएको देख्न सक्नुहुन्छ। तर कुनै पार्टिकुलर एपको लागि तपाईले यो चाहनुहुन्छ भने तपाईले यसलाई अफ गर्नुहोला र तपाईले म्यानुअली चाहिँ यहाँ सेट गर्न सक्नुहुन्छ। जस्तै एडसेन्सको मलाई चाहिँ चाहिन्छ हैन, एकदम नै महत्त्वपूर्ण रहेको छ। त्यस्तै गरेर म यहाँ चाहिँ अर्कोमा आउँछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ युट्युब पनि धेरै नै महत्त्वपूर्ण रहेको छ मेरो लागि, र वाइटी स्टुडियो। यो तीनवटा एपको नोटिफिकेसन मलाई चाहिन्छ नै, म मिस गर्न चाहन्न, त्यस कारणले यो तीनवटा एपलाई चाहिँ यहाँ मैले अन गरेको छु। यदि सेलेक्ट गरेको यी तीनवटा एपहरूको नोटिफिकेसन पहिलोचोटि म मिस गर्छु भने प्रत्येक एक एक मिनटमा चाहिँ नोटिफिकेसन रिमाइन्डर आइरहेको हुन्छ र यसरी चाहिँ म यी तीनवटा एपहरूको जुन नोटिफिकेसन छ त्यो चाहिँ मिस गर्न सक्दिनँ, किन भन्दाखेरि मेरो लागि चाहिँ एकदम नै महत्त्वपूर्ण रहेको छ। यसरी तपाईले पनि यदि कुनै एपको महत्त्वपूर्ण नोटिफिकेसन मिस गर्न चाहनुहुन्न भने तपाईले यो सेटिङ चाहिँ आफ्नो मोबाइलमा सजिलैसँग गर्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो यहाँहरूलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै नै जहाँ जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा टच गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।